Period of the child is also included in the pediatric. Thus, broadly speaking, the term pediatric word means the study of the child from the conception to adolescence. मैले अघि पनि भनिसकेँ, हाम्रो चाहिँ के छ त भन्दाखेरि चाहिँ पिडियाट्रिक भनेको चाहिँ एउटा चाहिँ हामीले चाहिँ अहिलेको टर्ममा चाहिँ हामी बच्चा जन्मिसकेपछि मात्र हामीले पिडियाट्रिक भनेर चाहिँ हेर्ने होइन कि हामीले चाहिँ एउटा पिडियाट्रिक भन्ने बित्तिकै जब बच्चा कन्सिभ हुन्छ त्यसपछि एडोलेसेन्ससम्मको पिरियडलाई नै हामीले के भन्छौँ त पिडियाट्रिक, के अरे एउटा पिडियाट्रिक नर्सले चाहिँ हामीले हेर्छौँ है त। यो कहिलेकाहीँ चाहिँ हाम्रो क्वेसन्सहरू आइरहेको हुन्छ क्या, अनि एज अ पिडियाट्रिक नर्स होइन, हामीले चाहिँ कहिलेदेखि चाहिँ एज अ पिडियाट्रिक नर्स भएर चाहिँ हामीले बच्चाहरूलाई हेर्छौँ भनेर भन्दाखेरि चाहिँ हामीले चाहिँ के त भन्दा थ्रु the conception to एडोलेसेन्ससम्म नै हामीले चाहिँ एज अ पिडियाट्रिक नर्स चाहिँ हामीले चाइल्ड केयर गर्नुपर्छ भनेर बुझ्नुपर्छ। त्यसै गरी चाहिँ branch of medical science that deal with the care of the children from the conception to adolescence in the health and illness. It is a concern with the preventive, promotive, curative and rehabilitative care of the children. अब एक त हामीले कहिलेदेखि हेर्ने भयौँ भन्दाखेरि चाहिँ कन्सेप्सन टु एडोलेसेन्ससम्म हेर्ने नै भयौँ। त्यस्तै गरी यसमा चाहिँ अब हामीले पिडियाट्रिकले के के कुरालाई कन्सर्न गर्छ त भन्दाखेरि चाहिँ प्रिभेन्टिभ होइन, प्रिभेन्टिभ एस्पेक्टको कुराहरू, त्यसै गरी प्रमोटिभ भन्ने बित्तिकै हेल्थ प्रमोसनको कुराहरू र क्युरेटिभ भनेको कुनै पनि डिजिजहरू लागिसकेपछि त्यसलाई चाहिँ हामीले के गर्ने त क्योर गर्ने कुराहरू भयो भने, अर्को भनेको चाहिँ रिहेबिलिटेटिभ भनेको कुनै पनि डिसेबिलिटीहरू छ होइन चाइल्डमा चाहिँ कुनै पनि अब भनौँ न कुनै पनि मोर्बिडिटीको कारणले गर्दाखेरि चाहिँ डिसेबिलिटीहरू भयो भनेदेखि चाहिँ हामीले त्यो कुरालाई चाहिँ के गर्ने त भन्दाखेरि उसको चाहिँ फुल फङ्सन गराउनको लागि चाहिँ रिहेबिलिटेटिभ केयरसम्म प्रोभाइड गर्नु चाहिँ एउटा पिडियाट्रिक नर्सको चाहिँ के हो त रोल हो भनेर भनेको छ। त्यसै गरी हामीले चाहिँ फादर अफ the paediatric भनेर कसलाई चिन्छौँ त भन्दाखेरि डक्टर अब्राहम जाकोबी होइन। अब यो चाहिँ कहिलेकाहीँ क्वेसन्स पनि आएको हुन्छ, कहिलेकाहीँ चाहिँ हाम्रो उसमा एमसिक्युजहरूमा सोधिरहेको हुन्छ, father of pediatric, who is the father of pediatric भनेर सोधेको हुन्छ। त्यसमा चाहिँ हाम्रो डक्टर अब्राहम जाकोबी भनेर भनिन्छ है त। त्यसै गरेर चाहिँ अब चाहिँ हाम्रो चाहिँ अर्को चाहिँ के छ त भन्दाखेरि अब definition of the pediatric nursing मैले अलिकति इन्ट्रोडक्सन गरेर लग्छु भनेर थोरै लगिरहेको छु है त। अब डेफिनेसन अफ पिडियाट्रिक नर्सिङमा चाहिँ it is the art and science of the giving nursing care to children from birth through the adolescent with the emphasis on the physical growth, mental, emotional and the psychosocial development है। अब यसमा चाहिँ के हो त भन्दाखेरि पेडियाट्रिकको नर्सिङको डेफिनेसनमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा यो चाहिँ एउटा आर्ट एन्ड साइन्स हो जुनमा चाहिँ हामीले चाहिँ कन्सेप्सन टु एडोलेसेन्ससम्म केयर दिन्छौँ र अब त्यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ emphasis on the physical growth, बच्चाको फिजिकल ग्रोथ होइन, मेन्टल ग्रोथ, त्यसै गरी इमोसनल डेभलपमेन्ट, मेन्टल डेभलपमेन्ट र साइकोसोसियल डेभलपमेन्टलाई चाहिँ फोकस गरेर चाहिँ हामी के गर्छौँ त नर्सिङ केयर प्रोभाइड गर्छौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त पिडियाट्रिक नर्सिङ भनेर भन्छौँ है त। त्यसै गरी अर्को डेफिनेसनमा चाहिँ के छ त भन्दा the specialized area of nursing practice concerning the care of children during the wellness and illness. It includes the preventive, promotive, curative and the rehabilitative care of the children होइन। अब अर्को डेफिनेसनले चाहिँ के भन्छ त भन्दाखेरि यो भनेको चाहिँ एउटा specialized area of nursing practice हो जुनमा चाहिँ के गरिन्छ त भन्दा बच्चाको चाहिँ इलनेसलाई मात्रै हेर्ने होइन, वेलनेसलाई पनि हामी हेर्छौँ। किन भन्दाखेरि चाहिँ बच्चाको चाहिँ हामीले ग्रोथ एन्ड डेभलपमेन्टमा जहिले पनि के गर्नुपर्छ त भन्दाखेरि चाहिँ उसको चाहिँ ग्रोथ कस्तो भइरहेछ होइन, उसको चाहिँ एउटा एज अनुसारको माइल स्टोनहरू उसले मिट गरेको छ कि छैन होइन। अनि त्यसै गरी चाहिँ उसको चाहिँ एउटा एज अनुसारको चाहिँ उसको चाहिँ हाइट, वेट, बिएमआईहरू कस्तो छ होइन। त्यसै गरी हामीले चाहिँ अरू पनि हेर्छौँ, जस्तो कि हामीले अघि भर्खरै माथिको डेफिनेसनमा भनेको थियौँ जुनमा चाहिँ हाम्रो मेन्टल डेभलपमेन्ट उसको कस्तो भइरहेछ, इमोसनल डेभलपमेन्ट उसको कस्तो भइरहेछ, साइकोसोसियल डेभलपमेन्ट उसको कस्तो भइरहेछ भन्ने कुरा पनि हामीले हेर्छौँ यो वेलनेसमा। त्यसै गरी इलनेसको बेलामा पनि हामीले चाहिँ के गर्छौँ त होल नर्सिङ केयर चाहिँ प्रोभाइड गर्छौँ। र यसले अर्को भनेको चाहिँ के छ भन्दा curative, preventive and the promotive एस्पेक्टकोबाट चाहिँ हामीले के गर्छौँ त केयर चाहिँ प्रोभाइड गर्छौँ भने चाहिँ हामी त्यसलाई चाहिँ के भन्छौँ त पिडियाट्रिक नर्सिङ भनेर चाहिँ भन्छौँ। त्यसै गरी अर्को भनेको चाहिँ यसको goal of the pediatric nursing होइन। अब हाम्रो पिडियाट्रिक नर्सिङको गोल भनेको के हो त भन्दाखेरि चाहिँ त्यही अघि भने जस्तै केयर टु the children होइन। यो चाहिँ अब हाम्रो केयर टु the children भन्ने बित्तिकै हामीले हेल्दी चिल्ड्रेनलाई पनि केयर गर्छौँ र इलनेसको चिल्ड्रेनलाई पनि केयर गर्छौँ भने त्यसै गरी चाहिँ अर्को भनेको चाइल्डको केयरिङ रियरिङ भनेको चाहिँ फर्स्ट ऊ भनेको को त भन्दाखेरि चाहिँ फर्स्ट केयर गिभर भनेको चाहिँ उनीहरूको पेरेन्ट्स हुन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ हामीले के गर्छौँ त भन्दा पेरेन्ट्सलाई चाहिँ हामीले गाइड गर्छौँ चाइल्ड केयरको लागि होइन। उसको चाहिँ कुन एजमा कस्तो खालको केयर चाहिन्छ हामीले पहिला पनि तपाईँहरूले पढिसक्नु भएको छ होला, जुनमा चाहिँ के छ त भन्दा हामीले चाहिँ बच्चाको एज अनुसारको उनीहरूको चाहिँ ग्रोथ एन्ड डेभलपमेन्टको लागि चाहिँ हामीले प्ले मेटेरियलहरूदेखि लिएर होइन, उनीहरूको अब उनीहरूको अरू एक्टिभिटी सबै के गर्छ त रिलेट गर्छ। त्यसैले गर्दा पेरेन्ट्सलाई चाहिँ हामीले प्रपर चाइल्ड केयरको लागि, प्रपर चाइल्ड ग्रोथ एन्ड डेभलपमेन्टको लागि पनि हामी एज अ पिडियाट्रिक नर्स के गर्छौँ त गाइड गर्छौँ होइन। त्यसै गरी अर्को भनेको चाहिँ promote the growth and development of the children होइन। बच्चाको चाहिँ हरेक क्षेत्रबाट चाहिँ हामीले के गर्छौँ त ग्रोथ एन्ड डेभलपमेन्ट, अघि भर्खरकै कुरा जस्तै फिजिकल, मेन्टल, के अरे साइकोलोजिकल, इमोसनल र अर्को भनेको चाहिँ के त साइकोसोसियल डेभलपमेन्टको एस्पेक्टबाट चाहिँ हामीले के गर्छौँ त ग्रोथ एन्ड डेभलपमेन्टलाई प्रमोट गर्छौँ। त्यसै गरेर चाहिँ हामीले अर्को नेक्स्ट गोल भनेको के छ त भन्दाखेरि prevent the disease and alleviate the suffering होइन। कुनै पनि डिजिज हुनबाट चाहिँ हामीले प्रिभेन्ट गर्छौँ र यदि डिजिज भइसक्यो भने त्यसको सफरिङलाई चाहिँ हामी कसरी एलिभेट गर्ने त भन्ने कुरामा चाहिँ हामी फोकस गर्छौँ। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो यो पिडियाट्रिक नर्सिङको चाहिँ मेन गोल भनेको चाहिँ के के रहेछ त भन्दा के के रहेछ त केयर टु the चिल्ड्रेनमा चाहिँ हाम्रो केयर टु एउटा भनेको केयर टु the children भइहाल्यो, अर्को चाहिँ गाइड, पेरेन्ट्सलाई गाइड गर्ने, अर्को चाहिँ promote the growth and development, त्यसै गरी अर्को नेक्स्ट वान भनेको चाहिँ के छ त लास्ट वान भनेको चाहिँ prevent disease and alleviate the suffering भनेर चाहिँ हाम्रो यो चारवटा पिडियाट्रिक नर्सिङको चाहिँ गोल छ। बुझिरहनु भएको छ कि छैन एकचोटि यसो कसैले भनिदिनुहोस् न है। हेलो हेलो,
बुझिरहेछ म्याम।
बुझिरहेछ, क्लियर छ? केही छैन भने चाहिँ तपाईँहरूले भन्नुभयो हुन्छ ल, यस्तो भएन भनेर है। अब त्यसो भए नेक्स्ट स्लाइडमा जाँदा हुन्छ?
हुन्छ।
ओके, हाम्रो यो पिडियाट्रिक नर्सिङको चाहिँ हाम्रो गोलहरू मैले यो भनि नै हालेँ होइन। अब हाम्रो चाहिँ अब पिडियाट्रिकको अलिकति अब हाम्रो थोरैमा प्रिन्सिपल अफ पिडियाट्रिक केयर भनेर भन्छौँ, जुनमा चाहिँ अब कहिलेकाहीँ हामीलाई प्रिन्सिपलहरू पनि सोधिराखेको हुन्छ क्वेसन्सहरूमा होइन। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो प्रिन्सिपल अफ पिडियाट्रिक केयर भनेर चाहिँ इन नर्सिङ प्र्याक्टिसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ concerned with the well-being of the child, developmental need are integrated in the nursing care. Nursing care is delivered to the family and unit, child unit. And nursing practice provide a unifying feature for the integration of the theory into the nursing practice. An interdisciplinary approach is used to plan and the provide care. Attention is paid to the ethical, legal, and the moral dilemmas present in the provision of the healthcare भनेर भनेको छ है त। जुनमा चाहिँ हाम्रो के के छ त भन्दा प्रिन्सिपल अफ the paediatric केयरमा चाहिँ हाम्रो नर्सिङ प्र्याक्टिसमा चाहिँ होइन, अब अहिलेसम्म चाहिँ हामीले हेर्दाखेरि चाहिँ पिडियाट्रिक केयरको उस भनौँ न प्रिन्सिपल हेर्दाखेरि चाहिँ के छ भन्दा हामीले चाहिँ बच्चालाई चाहिँ के छ त भन्दाखेरि चाहिँ उसको चाहिँ वेल बिइङमा चाहिँ हामी के हुनु पर्यो त कन्सर्न हुनु पर्यो होइन। बच्चालाई चाहिँ कसरी चाहिँ हामीले राम्रो ग्रोथ एन्ड डेभलपमेन्ट गर्न सक्छौँ, कसरी चाहिँ उसको चाहिँ फिजिकल, इमोसनल, साइकोलोजिकल डेभलपमेन्ट राम्रो हुन्छ, त्यो कुराहरूमा चाहिँ हामी के हुनु पर्यो त कन्सर्न हुनु पर्यो as a child health nurse होइन। त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ developmental need are integrated in the nursing care भनेको छ। अब त्यो डेभलपमेन्टल निड भन्ने बित्तिकै जुन हाम्रो अब माइल स्टोनहरूमा त विभिन्न खालका डेभलपमेन्टल निडहरू छन्, त्यो निडहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त नर्सिङ केयरमा इन्टिग्रेट गरेर चाहिँ नर्सिङ केयर प्रोभाइड गर्नुपर्छ। त्यसै गरी चाहिँ nursing care is deliver to the family child unit भनेर भनेको छ। जस्तो अब नर्सिङ केयरलाई चाहिँ हामीले फ्यामिली चाइल्ड युनिटको रूपमा चाहिँ डेलिभर गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ अब बच्चाको फर्स्ट ऊ भनेको चाहिँ को हुन्छ त पेरेन्ट्स हुन्छ। जस्तो हामीले चाहिँ बच्चालाई तुरुन्तै लिने बित्तिकै बच्चा हामीसँग मान्दैन, किन भन्दाखेरि चाहिँ उसलाई चाहिँ के हुन्छ त स्ट्रेन्जर एन्जाइटी। स्ट्रेन्जर भनेको चाहिँ अब अरू नचिनेको मान्छेसँग ऊ मान्छ त मान्दैन नि त होइन। त्यसले चाइल्डलाई चाहिँ स्ट्रेन्जर एन्जाइटी हुन्छ र नचिनेको मान्छेले चाहिँ उसलाई केयर गर्दाखेरि चाहिँ उसले चाहिँ त्यति कम्फोर्टेबल फिल गर्दैन। त्यसैले गर्दा चाहिँ हामीले फ्यामिली मेम्बरलाई पनि सँगै इन्क्लुड गरेर चाहिँ हामीले बच्चालाई चाहिँ कुनै पनि नर्सिङ केयरहरू प्रोभाइड गऱ्यौँ भनेदेखि चाहिँ उसले चाहिँ के गर्छ त इजिली लिने पनि गर्छ र उसको चाहिँ सफरिङहरू चाहिँ एलिभेट हुन्छ भन्ने कुराहरू छ यसमा चाहिँ। त्यसै गरी nursing practice provide a unifying feature for the integration of the theory into the practice है त। अब अर्को प्रिन्सिपल भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ त्यो जुन हामीले थ्योरीमै पढेको कुराहरू हुन्छ नि, जुन अब जस्तो हरेक कुराहरू चाहिँ हामीले थ्योरी पढ्छौँ, त्यसपछि बल्ल हामी प्र्याक्टिकलमा जान्छौँ। हो त्यो थ्योरीलाई चाहिँ हामीले के गर्नु पर्यो त प्र्याक्टिकल्ली चाहिँ हामीले युनिफाइङ गर्न सक्नु पर्यो, प्र्याक्टिकल्ली चाहिँ हामीले उतार्न सक्नु पर्यो। किनभने हाम्रो नर्सिङमा चाहिँ कति कुराहरू कस्तो छ भन्दाखेरि चाहिँ थ्योरीमा एउटा कुरा पढेको हुन्छ तर प्र्याक्टिकलमा चाहिँ हामीले त्यो कुरालाई चाहिँ युटिलाइज गरेको हुँदैनौँ होइन। त्यसले गर्दा त्यस्तो हुनु भएन। जस्तो थ्योरीमा हामीले चाहिँ के गर्छौँ त, नर्सिङ केयर प्लान अनुसार चाहिँ हामी के गर्छौँ त, पेसेन्टको केयर गर्छौँ भनेर हामीले पढेको छौँ भनेदेखि चाहिँ एकोर्डिङ टु हामीले केयर प्लान बनाएरै के गर्नु पर्यो, short term goal, long term गोलहरू बनाएर चाहिँ हामीले नर्सिङ केयरहरू चाहिँ प्रोभाइड गर्नु पर्यो। र थ्योरीमा हामीले जस्तो पढेको छौँ, जस्तो कि हामीले राइट अफ मेडिकेसनहरू पढेको छौँ, जुनमा चाहिँ हाम्रो कतिवटा राइट छ अहिले रिसेन्टली, कसैलाई थाहा छ भन्नुहोस् त, थाहा छ कि छैन त? अहिले कतिवटा राइट्सहरू छ त मेडिकेसनको रिसेन्ट आएको राइट्सहरू?
मेबी 7 वटा होला।
7 त अलिक पुरानो भयो होला अब, पहिला चाहिँ।
खै रिसेन्ट देखाएको छैन।
हजुर हजुर,
रिसेन्ट देखाएको छैन होला, अहिले थाहा छैन रिसेन्टली।
रिसेन्टली थाहा छैन है। यस्तो हो खासमा त अब अहिले पहिला चाहिँ हाम्रो के अरे 7 राइट चाहिँ पढेको थियौँ, तर अहिले चाहिँ अब कुनै कुनैले चाहिँ हामीले चाहिँ 9 राइट्सहरू पनि छ क्या यसमा चाहिँ, जुनमा चाहिँ हाम्रो के थियो त अब सुरुमा जुन हाम्रो पहिला सुरु अझ सबभन्दा पहिला त हामीले 5 राइट्स पढेको थियौँ, त्यसपछि 7 राइट्सहरू भयो भने अहिले चाहिँ हाम्रो चाहिँ 9 राइट्सहरू भनेर पनि भनेको छ है त। जस्तो कि अब 9 राइट्समा चाहिँ हाम्रो के के पर्छ त भन्दा राइट पेसेन्ट भइहाल्यो, राइट मेडिकेसन भइहाल्यो, राइट डोज भइहाल्यो, राइट रुट भइहाल्यो, राइट टाइम भइहाल्यो, राइट पेसेन्ट एजुकेसन पनि भन्छ अहिले चाहिँ, राइट डकुमेन्टेसन र राइट टु रिफ्युज होइन, पेसेन्टले चाहिँ राइट टु रिफ्युज पनि गर्न पाउँछ भनेर चाहिँ अहिले चाहिँ रिसेन्टली 9वटा राइट पनि आइरहेको छ होइन। तर युजली हामीले युज गर्ने भनेको चाहिँ 7 राइटै युज गरिन्छ। तर हो त्यो जुन राइटहरू हामीले थ्योरीमा पढेको हुन्छौँ नि, त्यो राइटलाई चाहिँ हामीले प्र्याक्टिकली मलाई लाग्छ तपाईँहरू पनि सबैजनाले युज गर्नुभएको छैन होला जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ प्र्याक्टिकल्ली चाहिँ हामी त्यो अब जस्तो पेसेन्टलाई हामी राइट पेसेन्ट हेर्छौँ, राइट मेडिकेसन हेर्छौँ होइन, अनि त्यस्तै गरेर चाहिँ हामी के गर्छौँ त पेसेन्टलाई मेडिसिन खान दिन्छौँ, तर हामीले पक्कै पनि अब राइट ऊ त गर्छौँ होइन, डकुमेन्टेसनहरू गर्छौँ, तर पनि हामीले पेसेन्टलाई एजुकेसन गर्ने होइन, पेसेन्टलाई ऊ गर्ने काम, पेसेन्टको ऊहरू चाहिँ हामीले त्यति हेर्छौँ जस्तो लाग्दैन। त्यसैले गर्दा त्यो कुरा हुनु भएन, हामीले थ्योरीमा जे पढेको छौँ प्र्याक्टिकल्ली पनि हामीले त्यसरी नै गर्नु पर्यो भन्ने कुराहरू चाहिँ यसले कन्सर्न गर्छ। त्यसै गरी अर्को भनेको चाहिँ के छ त भन्दाखेरि त्यही an interdisciplinary approach use to plan and the provide care, attention is paid to the ethical, legal and the moral dilemmas present in the provision of the health care भनेर भनेको छ। अब हामीले चाहिँ त्यही हो इन्ट्राडिसिप्लिनरी एप्रोचहरू लगाएर चाहिँ के गर्नुपर्छ त प्लान केयरहरू प्रोभाइड गर्नुपर्छ। इन्ट्राडिसिप्लिनरी भनेको चाहिँ मल्टिपल डिसिप्लिनरी भनेको मल्टिपल अब भनौँ न अब ऊ फ्याक्टरहरूलाई चाहिँ इन्क्लुड गर्नुपर्छ क्या यसमा चाहिँ, जस्तो फिजिकल, मेन्टल होइन, अब साइकोसोसियल, त्यसै गरेर चाहिँ इमोसनल सबै कुराहरूलाई चाहिँ हामीले ध्यानमा दिएर चाहिँ पेसेन्टलाई चाहिँ केयर प्रोभाइड गर्नुपर्छ। त्यसै गरी कुनै पनि हामीलाई चाहिँ इथिकल डिलेमाहरू छ अथवा लिगल मोरल डिलेमाजहरू छ भने त्यस्तो कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त क्लियर गर्नुपर्छ। हाम्रो चाहिँ के हो त राइट, त्यो कुरालाई मात्र हामीले एटेन्सन दिएर चाहिँ के गर्नुपर्छ त केयरहरू चाहिँ प्रोभाइड गर्नुपर्छ। अदरवाइज चाहिँ कहिलेकाहीँ चाहिँ त्यो कुराले पनि हामी के हुन सक्छौँ त हाम्रो नर्सिङ प्र्याक्टिस रङ भएर चाहिँ हामी कहिलेकाहीँ चाहिँ लिगल्ली पनिस्ड पनि हुन सक्छौँ भन्ने कुराहरू पनि यसले चाहिँ हेर्नुपर्छ। हाम्रो यो पिडियाट्रिकको यो प्रिन्सिपलले भनौँ न, पिडियाट्रिक केयरको प्रिन्सिपलले चाहिँ त्यो कुराहरूलाई पनि फोकस चाहिँ गरेको छ है त। त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो principle related to child health भनेर भनेको छ। चाइल्डको अब भनौँ न चाइल्डमा चाहिँ अब के के छ त भन्दा each child is a unique person and the family member with the need and concern that are unique, that are increase and complicated during the illness and hospitalization भनेर भनेको छ है त। अब हामीले चाहिँ इच एन्ड एभ्री चाइल्ड भनेको चाहिँ के हो त भन्दा युनिक पर्सन हो। चाइल्ड भनेको चाहिँ अब भनौँ न चाइल्डलाई चाहिँ हामीले चाहिँ यो ऊ के अरे एउटै एजको बच्चा भए पनि सेम नहुन सक्छ, किन भन्दा हरेक पर्सनहरू होइन फरक हुन्छ नि त। त्यसले गर्दा चाइल्ड भनेको चाहिँ युनिक पर्सन हो। ऊ चाहिँ हामीले चाहिँ ऊ जस्तो छ त्यसैलाई चाहिँ के गर्नुपर्छ त एक्सेप्ट गर्नुपर्छ। ऊ जे छ जस्तो छ त्यसैलाई एक्सेप्ट गर्नुपर्छ। अनि एभ्री त्यो भनौँ न अब निड अफ the child अनि फ्यामिली मेम्बरहरूको कन्सर्नलाई चाहिँ हामीले के गर्नुपर्छ त राम्रोसँग चाहिँ उनीहरूलाई चाहिँ भन्नुपर्छ, बुझाउनुपर्छ। र हामीले चाहिँ अब भनौँ न फ्यामिली मेम्बरलाई पनि एकदम धेरै साइकोलोजिकल स्ट्रेसहरू भएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हस्पिटलाइज भएको टाइममा चाहिँ हामीले उनीहरूको त्यो स्ट्रेस एन्ड एन्जाइटीलाई पनि हामीले के गर्नुपर्छ त, रिड्युस गर्नको लागि चाहिँ हेल्प गर्नुपर्छ भनेर भन्छ। त्यसै growth and development are functions of the genetic endowment होइन and environment to the provided a meaningful experience भनेको छ है त। अब यहाँ हाम्रो चाहिँ कति कुराहरूमा चाहिँ ग्रोथ एन्ड डेभलपमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ जेनेटिक इन्डोमेन्ट हो अथवा जेनेटिकल्ली नै यो चाहिँ के भएर आएको हुन्छ त, बच्चाले चाहिँ लिएर आएको हुन्छ। किन भन्दा बुवा आमाको चाहिँ उनीहरूको फिगरहरूदेखि लिएर होइन, कपालको कलर, आईको कलरहरूदेखि लिएर उनीहरूको भनौँ न कति हाइट बढ्छ, स्किन कलरहरू भनेको चाहिँ के त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जेनेटिकल्ली नै आएको हुन्छ। त्यसैले गर्दा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यो ग्रोथ एन्ड डेभलपमेन्टलाई चाहिँ जे छ त्यसलाई चाहिँ हामीले एउटा भनौँ न राम्रो इन्भाइरोमेन्ट दिएर चाहिँ त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो त, कसरी चाहिँ उसको हेल्थलाई चाहिँ प्रमोट गरेर चाहिँ अगाडि बढ्न सकिन्छ त्यो कुरालाई चाहिँ हामीले फोकस गर्नु पर्यो भनेर भन्छ सेकेन्ड पोइन्टले। र थर्ड पोइन्टले के भन्छ त भन्दा child coping response to illness or hospitalization is a function of the his developmental capabilities, threat, challenges, frustration and gratification भनेर भनेको छ है त। अब किन भन्दा चाइल्डलाई चाहिँ के हुन्छ, चाइल्डको चाहिँ अब त्यो जुन हस्पिटलाइजेसनको एउटा इलनेस स्ट्रेस हुन्छ, अब त्यो चाहिँ के हुन्छ त भन्दा चाइल्डको कोपिङ रेस्पोन्सेसहरू भनेको चाहिँ इन्डिभिजुअल डिफ्रेन्ट हुन्छ। त्यसै गरी उसले चाहिँ पहिला प्रिभियस कुनै पनि एक्सपिरियन्स छ हस्पिटलाइजेसनको भने त्यो कुरालाई अलिकति उसले के गर्न सक्छ त, यो यस्तो थियो भनेर अलिकति बुझ्न सक्छ। अदरवाइज चाहिँ उनीहरूको चाहिँ के हुनसक्छ त भन्दाखेरि त्यो उनीहरूको चाहिँ त्यो कोपिङ रेस्पोन्सेसहरू भनेको चाहिँ कस्तो भने उनीहरूको चाहिँ इन्डिभिजुअल फरक पनि हुन्छ। अर्को भनेको चाहिँ उनीहरूको चाहिँ अब त्यो थ्रेट, च्यालेन्जेस, फ्रस्ट्रेसन, ग्रेटिफिकेसन भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूको त्यो एउटा एक्सपिरियन्सले गर्दाखेरि अथवा चाहिँ उनीहरूलाई फर्स्ट टाइम कतै त्यो हस्पिटलाइजेसन हुन गइरहेको छ भनेदेखि चाहिँ त्यो उनीहरूलाई फ्रस्ट्रेसन पनि हुनसक्छ होइन। त्यसै गरी चाहिँ उनीहरूको चाहिँ विभिन्न खालको उनीहरूले चाहिँ त्यो भनौँ न म यो गर्दिनँ त्यो गर्दिनँ रुने कराउने त्यस्तो खालको पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो रेस्पोन्सेसहरू भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ एउटा इन्डिभिजुअल छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ उसको जुन खालको एउटा रेस्पोन्स छ त्यो अनुसारै हामीले चाहिँ बच्चाहरूलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ उनीहरूलाई त्यो एक्सेप्ट गरेर त्यो रेस्पोन्सलाई चाहिँ हामीले बिस्तारै बिस्तारै चाहिँ चाइल्डलाई चाहिँ अडप्ट गराउँदै लानुपर्छ भन्ने कुराहरू भन्छ भने अर्को भनेको चाहिँ anticipatory guidance technique help the child master the potentially traumatic experience of the illness and the hospitalization भनेर भनेको छ है त। अब जुन चाहिँ अब एन्टिसिपेटरी गाइडेन्स भनेको कुनै पनि कुराको चाहिँ हामीले भनौँ न अब बच्चालाई चाहिँ अब विभिन्न खालको चाहिँ अब त्यो हस्पिटलाइज्डको बेलामा चाहिँ विभिन्न खालको ट्रमेटिक एक्सपिरियन्सेसहरू पनि हुनसक्छ। जस्तो कि के हुनसक्छ भन्दा अब उनीहरूलाई आइभी ओपनै गर्दाखेरि पनि धेरै पेन भएको हुनसक्छ, कुनै सर्जरीले गर्दाखेरि पनि धेरै पेन भएको हुनसक्छ। अब भनौँ न उनीहरूले चाहिँ विभिन्न खालका चाहिँ उनीहरूलाई त्यो नराम्रो खालको एक्सपिरियन्सेसहरू पनि हुनसक्छ, ट्रमेटिक एक्सपिरियन्सेस। त्यस्तो कुराहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दा अलरेडी एन्टिसिपेटरी गाइडेन्स थ्रु चाहिँ उनीहरूलाई अलिकति त्यो यस्तो हुन्छ यस्तो हुन्छ भनेर चाहिँ बच्चाहरूलाई चाहिँ उनीहरूकै वेबाट हामीले बुझाएर लग्यौँ भने त्यो ट्रमेटिक एक्सपिरियन्सलाई पनि हामीले के गर्न सक्छौँ त बिस्तारै मिनिमाइज गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ यो सेकेन्ड के अरे फोर्थ पोइन्टले भन्छ है त। त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो रिलेटेड टु the family भन्ने छ। रिलेटेड टु the फ्यामिलीमा चाहिँ हाम्रो the integrity of the family is supported during the illness and hospitalization। हामीले चाहिँ अब त्यो भनौँ न इलनेस एन्ड हस्पिटलाइजेसनको बेलामा हामीले चाहिँ उनीहरूको फ्यामिलीहरूलाई पनि के गर्नुपर्छ त सपोर्ट गर्नुपर्छ भनेर भन्छ। त्यसै गरी family culture and religion belief are the supported during the illness and health होइन। अब जस्तो कि हामीले फ्यामिलीको कल्चर रिलिजनहरूलाई पनि के गर्नुपर्छ त सपोर्ट गर्नुपर्छ ड्युरिङ the illness. किन भन्दा मान्छेलाई के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ पेरेन्ट्स भइसकेपछि बच्चा बिरामी हुँदाखेरि चाहिँ उनीहरूले हुन्छ नि कतिजना देउताहरूलाई भाकल गर्ने अथवा कसैले चाहिँ अरू केही त्यो धुपसुप ल्याएर बाल्ने, कसैले बुट्टी बाल्ने के अरे बाँधिदिने बच्चाहरूलाई, त्यस्तो खालको उनीहरूको कल्चरहरू पनि हुनसक्छ। तर हामीले त्यो कल्चरलाई तपाईँले यस्तो नगर्नुहोस् उस्तो नगर्नुहोस् भनेर चाहिँ हामीले भन्न मिल्दैन। त्यसलाई पनि हामीले के गर्नुपर्छ त सपोर्ट गर्दै गर्दै अगाडि लानुपर्छ। तर उसको हेल्थलाई ह्याम्पर गर्ने कुरा चाहिँ दिनु भएन, तर अरू कुराहरूलाई चाहिँ हामीले सपोर्ट गर्दै लानुपर्छ। त्यसै गरी the family style of the coping with the stress is the strengthen during the illness and health भनेर भनेको छ है त। अब त्यही हो family style of the coping भनेको चाहिँ कस्तो भने अब यो भन्ने कुरा चाहिँ बिस्तारै बिस्तारै के हुँदै जान्छ त कोपिङ भन्ने कुरा कुनै पनि एउटा एक्सपिरियन्स भइसकेपछि त्यो कुरालाई चाहिँ बिस्तारै उनीहरूले चाहिँ के गर्दै जान्छ त सुरुमा पर्दा धेरै स्ट्रेस हुन्छ भने बिस्तारै बिस्तारै त्यो कुराहरूलाई चाहिँ उनीहरूले कोपिङ गर्ने जुन त्यो उनीहरूको क्षमता हुन्छ, त्यसलाई पनि अलिकति स्ट्रेन्थेन गर्दै गर्दै लान्छन्। र हामीले पनि उनीहरूलाई चाहिँ के गर्नुपर्छ त, साइकोलोजिकल काउन्सिलिङहरू चाहिँ राम्रोसँग गर्नुपर्छ भनेर चाहिँ यो उसले चाहिँ भन्छ है त। यो रिलेटेड टु the फ्यामिलीको प्रिन्सिपलले भन्छ। अब चाहिँ हामी थोरै अर्को उसमा जाउँ। हाम्रो आज चाहिँ मैले अलिकति थोरै यो प्रिन्सिपलहरू के के छ भनेर मात्रै त्यो चाइल्ड हेल्थको अलिकति हामीले इन्ट्रोडक्सन थोरै के छ कसो छ भन्ने कुराहरू गऱ्यौँ। अब हामी चाहिँ थोरै अब ग्रोथ एन्ड डेभलपमेन्टकै टपिकमा जान्छौँ है त। हामी अब ग्रोथ एन्ड डेभलपमेन्टकै टपिकमा चाहिँ एकछिन है। अलिकति प्रिन्सिपलहरू मैले जस भनौँ न के छ कसो छ थोरै चाइल्ड हेल्थको बारेमा मैले त्यो कुराहरू भने। एक मिनट है। अब चाहिँ हामी थोरै ग्रोथ एन्ड डेभलपमेन्टमै जान्छौँ। ग्रोथ एन्ड डेभलपमेन्ट भन्ने बित्तिकै हामीले पहिला पनि पढिसकेको कुराहरू होला होइन, कतिजनाले पढि पनि सक्नुभयो होला। के होला त ग्रोथ एन्ड डेभलपमेन्ट भनेको, कसैले भनिदिनुहुन्छ? मैले कति कुराहरू त अगाडि पनि भनिसकेँ। ओके, म आफै अगाडि बढौँ त। ओके, अब ग्रोथ एन्ड डेभलपमेन्टको थोरै अलिकति अब्जेक्टिभहरू भन्छु होइन, जुनमा चाहिँ हाम्रो चाहिँ अब जस्तो जेनरल अब्जेक्टिभमा चाहिँ so by the end of this lecture the student will be able to discuss growth and development of the children होइन। चिल्ड्रेनहरूको चाहिँ ग्रोथ एन्ड डेभलपमेन्टहरू कसरी हुन्छ भन्ने कुराहरू चाहिँ डिस्कस गर्न सक्छन्। त्यसै गरेर चाहिँ स्पेसिफिक अब्जेक्टिभमा यसको के छ भन्दा identify the importance of growth and development, त्यसै डिफाइन ग्रोथ एन्ड डेभलपमेन्ट, अर्को चाहिँ mention the principle of growth and development, अर्को चाहिँ list factor affecting growth and development and mention the type of growth and development र identify the stages of the growth and development भनेर भनेको छ। ग्रोथ भन्ने बित्तिकै हामीले के हो त भन्दाखेरि चाहिँ ग्रोथ भनेको यो चाहिँ refer to the increase in the physical size of the whole body or any of the its part होइन। ग्रोथ भनेको चाहिँ हाम्रो चाहिँ के हो त भन्दाखेरि यो भनेको चाहिँ physical size of the whole body अथवा कुनै पनि बडी पार्ट्सको चाहिँ ग्रोथ हुनुलाई नै हामी के भन्छौँ त, ग्रोथ हुनुहुन्छ, त्यो ग्रोथ भनेर भन्छौँ होइन। कुनै पनि बडी पार्टहरू चाहिँ बढ्नु होइन, फिजिकल साइज त्यसको होइन। त्यसै गरी चाहिँ होल बडीको पनि हुनसक्छ अथवा कुनै पनि बडी पार्ट्सहरूको चाहिँ हुनसक्छ होइन। त्यसै गरी it is simply a quantitative changes in the child's body होइन। ग्रोथ भनेको चाहिँ हामीले यो चाहिँ क्वान्टिटेटिभ भन्ने बित्तिकै कस्तो त भन्दाखेरि चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ के गर्न सक्छौँ त, मेजर गर्न सक्छौँ होइन। कुनै पनि यो भनौँ न के अरे कुनै पनि टुलहरूबाट चाहिँ यसलाई चाहिँ हामीले मेजर गर्न सक्छौँ है त। क्वान्टिटेटिभ भन्ने बित्तिकै हामीले चाहिँ कुनै पनि टुलहरूलाई चाहिँ लिएर, जस्तो कि मेजरिङ टेपहरू लिएर हामीले चाहिँ हाइट नाप्न सक्छौँ होइन। अनि त्यसै गरेर चाहिँ चाइल्डको चाहिँ कति वेट भयो त भनेर वेट हामीले नाप्न सक्छौँ होइन। It can be measure in the kg, pound, meter, inches and the inches भनेर भनेको छ है त यो उसमा चाहिँ। त्यसै गरेर चाहिँ हामीले चाहिँ अब डेभलपमेन्ट भन्ने बित्तिकै डेभलपमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि development refer to a progressive increase in the skill and capacity of the function होइन। अब ग्रोथ भनेको चाहिँ अघि हामीले फिजिकल्ली हामीले चाहिँ उसको चाहिँ हाइट वेटहरू बढ्नुलाई हामी ग्रोथ भन्छौँ भनेदेखि चाहिँ डेभलपमेन्ट भनेको चाहिँ उसको चाहिँ प्रोग्रेसिभली उसको चाहिँ स्किल क्यापेसिटीहरू चाहिँ के हुनु हो त, बिस्तारै बिस्तारै फङ्सनहरू गर्न सक्नु होइन। उसको चाहिँ अब भनौँ न डेभलपमेन्ट भनेको कुनै पनि अब बिस्तारै बिस्तारै उसको चाहिँ जस्तो बच्चा बिस्तारै जन्मियो, जन्मिसकेपछि ऊ चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ पहिला अब सुरुको न्युनेट पिरियडमा त उसले खासै त्यस्तो कुनै पनि एक्टिभिटी गरेको हामी देख्दैनौँ, तर बिस्तारै बिस्तारै ऊ चाहिँ 2 मन्थ्स 3 मन्थ्स भएपछि सोसल स्माइलहरू गर्न सक्छ होइन। अनि त्यस्तै गरेर चाहिँ उसले चाहिँ कुनै कुनै खालको आवाजहरू निकाल्न सक्छ, हात खुट्टाहरू चाहिँ उसले मजाले फालेर चलाउन सक्छ होइन। त्यो भनेको चाहिँ के हो त, डेभलपमेन्ट हो होइन। डेभलपमेन्ट भनेको चाहिँ हामीले यसलाई चाहिँ हामीले जस्तो अघि क्वालिटेटिभ के सरी क्वान्टिटेटिभ आधारमा चाहिँ हामीले मेजर गर्न सक्दैनौँ। डेभलपमेन्टलाई चाहिँ हामी के गर्छौँ त क्वालिटेटिभको रूपमा चाहिँ मेजर गर्छौँ। किन भन्दाखेरि चाहिँ डेभलपमेन्टले चाहिँ हामीले हेरेर होइन बच्चाले के गर्न सक्छ कसो गर्न सक्छ, उसको चाहिँ डेभलपमेन्ट भनेको चाहिँ हामीले त्यही माइल स्टोनलाई नै हेरेर के गर्छौँ त ए बच्चाले यो एजमा यति गर्नुपर्ने भनेपछि उसको चाहिँ हामीले अब्जर्भ गरेर चाहिँ उसको कुनै पनि चेन्जेसहरू देख्छौँ भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ त डेभलपमेन्ट भनेर भन्छौँ होइन। कुनै पनि कुरालाई चाहिँ हामीले होइन भिजुअल अब्जर्भेसनको आधारमा होइन उसले बच्चाले के गर्न सक्छ के गर्न सक्दैन भनेर हेर्छौँ भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ त डेभलपमेन्ट भनेर भन्छौँ है। कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई अब यो ग्रोथ भनेको चाहिँ कस्तो चेन्जेस हुन्छ ग्रोथमा भनेर पनि क्वेसन आउँछ होइन। त्यसमा चाहिँ हामीले के भन्नु पर्यो त भन्दाखेरि ग्रोथमा चाहिँ हाम्रो क्वान्टिटेटिभ चेन्जेस हुन्छ भने डेभलपमेन्टमा चाहिँ हाम्रो कस्तो हुन्छ त क्वालिटेटिभ चेन्जेस हुन्छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ है त। त्यसै गरी चाहिँ it can be measure through the observation होइन। अब हाम्रो चाहिँ यो चाहिँ के छ त भन्दाखेरि अब ग्रोथलाई चाहिँ हामीले जहिले पनि के गर्ने भयो भने त ग्रोथलाई चाहिँ हामीले मेजर गर्दाखेरि कुनै पनि टुलहरू युज गरेर मेजर गर्न सक्ने भयो भने डेभलपमेन्टलाई चाहिँ हामीले के त भन्दाखेरि टुलहरू युज नगरिकन थ्रु the observation चाहिँ हामीले मेजर गर्न सक्छौँ है त। त्यसै गरी अर्को भनेको चाहिँ म्याचुरेसन छ होइन। म्याचुरेसन भनेको चाहिँ के हो त भन्दा increase in the child's competence and adaptability होइन। म्याचुरेसन भनेको चाहिँ त्यो जुन ग्रोथ अनि डेभलपमेन्ट आउँछ त्यसपछि बल्ल चाइल्ड चाहिँ के हुन्छ त एउटा सर्टेन एजमा पुगेपछि उसले चाहिँ त्यो एजमा गर्नुपर्ने काम चाहिँ राम्रोसँग गर्न सक्यो भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ त म्याचुरेसन भनेर भन्छौँ। जुनमा चाहिँ चाइल्डले चाहिँ कुनै पनि कुरामा चाहिँ कम्पिटेन्स डेभलप गर्यो, कुनै पनि कुरामा चाहिँ उसले चाहिँ के गर्यो त अब त्यो कुरालाई चाहिँ उसले एडप्ट गर्यो भने चाहिँ हामी त्यसलाई के भन्छौँ त म्याचुरेसन भनेर चाहिँ भन्छौँ। भन्नुहोस् त उषा, ह्यान्ड रेज गर्नुभएको रहेछ।
म्याम, त्यहाँ स्क्रिनमा त्यसको डिटेलमा देखाएकै छैन ग्रोथ एन्ड डेभलपमेन्ट।
स्क्रिनमा आएन?
स्क्रिनमा ग्रोथ एन्ड डेभलपमेन्ट भनेर फाइल मात्रै देखाएको छ, त्यसको भित्रको देखाएको छैन।
ए त्यो मतलब आएन हो, पख्नु ल म एकचोटि फेरि सेयर गर्छु है।
हस्।
आइरहेछ अहिले?
हजुर म्याम, अहिले चाहिँ आयो।
आइरहेछ?
अहिले चाहिँ आयो।
मैले स्लाइड सोमा राखेको थिएँ, त्यो झन् नआउँदो रहेछ। त्यसो भए यत्तिकै पढौँ है त। स्लाइड सोमा पनि आउनु पर्ने तर कसरी आएन भन्ने कुरा। ओके, तपाईँहरूले बुझ्न त बुझिरहनु भएको छ नि मैले पढाएको त?
हजुर म्याम।
बुझिरहनु भएको छ। ओके, अब त्यसै गरेर चाहिँ म्याचुरेसनमा it is a describing the quantitative changes in the structure होइन। म्याचुरेसनमा चाहिँ हामीले चाहिँ के sorry qualitative changes in the structure होइन। अब म्याचुरेसन भनेको चाहिँ कुनै पनि अब कुराहरू स्किलहरू डेभलप भएर उसले फुल्ली कुनै कुराहरू गरेर देखाउन सक्छ भने चाहिँ हामी त्यसलाई के भन्छौँ त म्याचुरेसन भनेर भन्छौँ। त्यसै गरी level of the maturation depend on the child's heredity होइन। अब चाइल्डले चाहिँ कुन एजमा कति म्याचुरेसन डेभलप गर्ने, जस्तो कि हामीले कहिलेकाहीँ के भन्छौँ त बच्चा एक वर्ष, कोही कोही बच्चाहरू चाहिँ 10 महिना 11 महिना पुग्ने बित्तिकै के गर्छ त हिँड्न थाल्छ होइन। अनि कोही कोही बच्चाहरू चाहिँ के हुन्छ त 13-14 महिनामा बल्ल हिँड्छ भनेदेखि चाहिँ हामीले उनीहरूलाई चाहिँ एब्नर्मल चाइल्ड भन्न मिल्दैन क्या। किन भन्दाखेरि चाहिँ कहिलेकाहीँ बच्चाहरूको चाहिँ के हुन्छ त हेरिडिटी, कोही बच्चा अलिकति सानो स्ट्रक्चरको छ, उसको चाहिँ पहिला उसको पेरेन्ट्सहरू पनि अलिकति अर्ली एजमा हिँड्नु भएको छ भनेदेखि चाहिँ त्यो बच्चा पनि के गर्न सक्छ त अलिकति अगाडि हिँड्न सक्छ। त्यसले गर्दा लेभल अफ the म्याचुरेसनहरू चाहिँ के गर्छ त हेरिडिटरी पनि डिपेन्ड गर्छ होइन। अब यसमा चाहिँ अरू बोल्ने कुराहरूदेखि लिएर हिँड्ने कुराहरूदेखि लिएर कुनै पनि उसले फङ्सन गर्ने कुराहरू चाहिँ के हुनसक्छ त भन्दाखेरि चाहिँ बच्चाले अलिकति चाँडो ढिलो गर्यो भनेदेखि चाहिँ हामीले अब अलिकति धेरै लेट भयो भने चाहिँ हामीले रेड फ्ल्यागको रूपमा राख्नुपर्छ। अदरवाइज चाहिँ उसले एउटा सर्टेन एजसम्म चाहिँ भनौँ न एउटा जस्तो हाम्रो बच्चा चाहिँ कति त भन्दाखेरि एक वर्ष, कोही कोही बच्चा अब अलिकति 11 महिनामा यस्तोमा हिँड्छ, नभएदेखि चाहिँ एक वर्षदेखिको चाहिँ 14-15 महिनासम्म चाहिँ बच्चा लगभग लगभग हिँडिसक्नुपर्छ। यदि त्यो बच्चा हिँडेन भने चाहिँ त्यहाँ चाहिँ केही छ कि भनेर हामीले कन्सर्न गर्नुपर्छ। र कोही चाहिँ अब एकै वर्षमा हिँडेको छ, कोहीलाई चाहिँ 13-14 महिना लागेको छ भने त्यसलाई चाहिँ हामीले यो बच्चालाईमा केही एबनर्मल छ भनेर त्यतिखेर चाहिँ भन्न मिल्दैन। किनभने उसको म्याचुरेसन भनेको उसको हेरिडिटीले पनि के गर्छ त डिपेन्ड गर्ने भएको भएर चाहिँ कहिलेकाहीँ चाहिँ लेट म्याचुरेसनहरू पनि हुन्छ र कसैलाईमा चाहिँ अर्ली म्याचुरेसनहरू पनि हुन्छ भनेर चाहिँ भन्न खोजेको छ है त। त्यसै गरेर चाहिँ अब importance of the growth and development for nurses होइन। हामी नर्सेसहरूलाई ग्रोथ एन्ड डेभलपमेन्ट पढ्नको लागि किन इम्पोर्टेन्ट छ त भन्दा Knowing what to expect of the particular child at any given age होइन। अब हामीले चाहिँ किन आवश्यक छ अथवा किन चाहिँ यो इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ एउटा बच्चाले होइन कुनै पनि पार्टिकुलर टाइममा, जस्तो हाम्रो माइलस्टोन भन्ने बित्तिकै के हो त भन्दाखेरि बच्चाले सर्टेन यो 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 एजमा यो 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 कुराहरू, जस्तो उसको चाहिँ के के कुराहरू गर्नुपर्ने हुन्छ नि, जस्तो हाम्रो चाहिँ ग्रोथ यो माइलस्टोनमा हाम्रो विभिन्न खालका माइलस्टोनहरू छन् होइन। अब जुनमा चाहिँ हाम्रो उसले चाहिँ अब भनौँ न ल्याङ्ग्वेज डेभलपमेन्टका कुराहरूदेखि लिएर होइन, उसको चाहिँ मोटर डेभलपमेन्टका कुराहरूदेखि लिएर स्किल डेभलपमेन्टका कुराहरू देखेर कुन एजमा कुन पार्टिकुलर कति कुराहरू डेभलप हुनुपर्ने हो त, त्यो कुराहरू चाहिँ हामीले थाहा पाउनको लागि चाहिँ के छ त भन्दाखेरि यो इम्पोर्टेन्ट छ। अर्को भनेको चाहिँ gaining better understanding of the reason behind the illness होइन। अब हामीलाई यो ग्रोथ एन्ड डेभलपमेन्ट थाहा पाउन जस्तो बेटर अन्डरस्ट्यान्डिङ, बच्चाहरू चाहिँ अब किन बिरामी हुन्छन् अथवा चाहिँ कुन एजमा चाहिँ, जस्तो एआरआईहरू भनेको चाहिँ अलिकति सानो एजमा बढी देखिन्छ होइन। किन भन्दाखेरि चाहिँ अब एआरआईमा बढी देखिनुको कारण भनेको के हो त भन्दाखेरि बच्चाहरूको चाहिँ अब भनौँ न त्यो इम्युनिटी सिस्टमहरू जुन हाम्रो इम्युन उनीहरूको क्यापेसिटी हुन्छ फुल्ली डेभलप भइसकेको हुँदैन, जुन उनीहरूको इम्युनिटी सिस्टम हुन्छ एडल्टको जस्तो म्याच्योर्ड भइसकेको हुँदैन। त्यसले गर्दा बच्चाहरू सानोमा अब डक्टरहरूमा लाँदा पनि हामीले कति सुनेको हुन्छ नि, 5 वर्षसम्म चाहिँ बच्चा बढी बिरामी हुन्छ भनेर सुनिरहेको हुन्छ। किन भनेको त त्यो भन्दा उनीहरूको इम्युन सिस्टम त्यति राम्रोसँग म्याच्योर्ड भइसकेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब के कारणले यिनीहरू बिरामी भइरहेछन् के छ त भनेर त्यो एउटा हामीले चाहिँ कुन एजमा कस्तो खालको इलनेस हुन्छ त भनेर बुझ्नको लागि पनि के छ त भन्दाखेरि चाहिँ यो इम्पोर्टेन्ट छ ग्रोथ एन्ड डेभलपमेन्ट। त्यसै गरी अर्को भनेको चाहिँ helping in formulating the plan of care होइन। हामीले चाहिँ कुन एजको बच्चालाई कसरी केयर गर्ने, कसरी चाहिँ उनीहरूलाई चाहिँ हामीले एउटा राम्रो नर्सिङ केयर चाहिँ प्रोभाइड गर्न सकिन्छ भनेर हामीलाई चाहिँ भनौँ न त्यो नर्सिङ केयर प्लान फर्मुलेट गर्नको लागि पनि ग्रोथ एन्ड डेभलपमेन्ट चाहिँ इम्पोर्टेन्ट छ। त्यसै गरी helping in the parents education in order to achieve the optimum growth and development at each stage भनेर भनेको छ, जुनमा चाहिँ हामीले चाहिँ हरेक पेरेन्ट्सहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ कुन एजमा बच्चाको कति ग्रोथ हुनुपर्ने, कति डेभलपमेन्ट हुनुपर्ने, उसले चाहिँ कस्तो कस्तो स्किलहरू गर्नुपर्ने होइन, त्यो कुराहरूलाई चाहिँ हामीले बच्चाहरू के अरे पेरेन्ट्सहरूलाई चाहिँ हामीले उनीहरूलाई यो यो कुराहरू चाहिँ उनीहरूले यो एजमा गर्नुपर्छ है भनेर चाहिँ एडभाइस गर्नको लागि अथवा बच्चा पेरेन्ट्सहरूलाई सिकाउनको लागि, एजुकेट गर्नको लागि पनि हामीले ग्रोथ एन्ड डेभलपमेन्ट पढ्नको लागि चाहिँ इम्पोर्टेन्ट छ है त यसमा चाहिँ। त्यसै गरी चाहिँ प्रिन्सिपल अफ ग्रोथ एन्ड डेभलपमेन्टमा चाहिँ हाम्रो अब के के छ त भन्दाखेरि चाहिँ हाम्रो ग्रोथ एन्ड डेभलपमेन्टको प्रिन्सिपलमा चाहिँ कन्टिन्युस प्रोसेस। त्यो ग्रोथ एन्ड डेभलपमेन्ट भनेको चाहिँ एउटा कन्टिन्युस प्रोसेस हो। किन भन्दाखेरि चाहिँ यो चाहिँ मान्छे जन्मेदेखि मृत्युसम्म चाहिँ ग्रोथ एन्ड डेभलपमेन्ट चाहिँ के हुन्छ त कन्टिन्युस हुन्छ। कुनै एजमा चाहिँ ऱ्यापिड हुन्छ, कुनै एजमा स्लो हुन्छ, कुनै एजमा भेरी स्लो हुन्छ, तर पनि के हो त यो भनेको चाहिँ एउटा कन्टिन्युस प्रोसेस हो है त। त्यसै गरी अर्को भनेको चाहिँ प्रेडिक्टेबल सिक्वेन्स है त। प्रेडिक्टेबल भनेको चाहिँ कस्तो भन्दा हामीले त्यो कुरालाई चाहिँ प्रेडिक्ट गर्न सक्छौँ क्या। जस्तो कि अब भनौँ न बच्चाले चाहिँ एउटा यसरी जब बच्चा चाहिँ समातेर यस्तो खाटहरू अथवा चेयरहरू समातेर चाहिँ बच्चा जब उभिन थाल्छ अनि हामीले के प्रेडिक्ट गर्न सक्छौँ भने अब बच्चा लगभग 1 महिना जस्तोमा चाहिँ यो बच्चा आफै हिँड्न सक्छ है भनेर पनि हामीले के गर्न सक्छौँ त प्रेडिक्ट गर्न सक्छौँ। त्यसैले गर्दा चाहिँ ग्रोथ एन्ड डेभलपमेन्ट भनेको चाहिँ एउटा प्रेडिक्टेबल सिक्वेन्स पनि हो भनेर भनेको छ। त्यसै गरी अर्को भनेको चाहिँ के छ त भन्दाखेरि don't progress at the same rate होइन। अनि त्यसै गरेर चाहिँ के अरे period of growth in the early childhood, adolescence होइन। अनि त्यसै गरी period of the growth in the middle childhood भनेर भनेको जस्तो ग्रोथ एन्ड डेभलपमेन्ट भनेको चाहिँ हरेक टाइममा चाहिँ सेम एउटै प्रकारले चाहिँ मान्छेको ग्रोथ एन्ड डेभलपमेन्ट हुँदैन। अनि जुनमा चाहिँ मैले अघि नै भने जस्तै के छ त कुनै टाइममा चाहिँ यो चाहिँ के हुन्छ त फास्ट हुन्छ भने कुनै टाइममा चाहिँ यो के हुन्छ त स्लो हुन्छ। जस्तो कि हामीले बच्चाहरूको हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि जस्तो के अरे increase the period of growth in the early childhood. Early चाइल्डहुडमा चाहिँ पिरियड अफ ग्रोथ के हुन्छ त इन्क्रिज हुन्छ होइन। छिटो छिटो बच्चाहरू चाहिँ ओहो कति छिटो ठुलो भएको जस्तो लाग्छ, किनभने उनीहरूको त्यो ग्रोथ एन्ड डेभलपमेन्ट त्यतिखेर चाहिँ ऱ्यापिड हुन्छ। त्यस्तै गरेर चाहिँ अर्को भनेको चाहिँ के छ त भन्दाखेरि एडोलोसेन्टमा पनि के हुन्छ त ऱ्यापिड हुन्छ, किन भन्दा बच्चाहरू हलक्क बढ्ने, त्यस्तो खालको हामीले देख्छौँ नि होइन। एडोलेसेन्ट बच्चाहरू ओहो अस्ति सानो देखेको आज कति ठुलो भएछ भने जस्तो एडोलेसेन्ट पिरियडमा पनि के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ ऱ्यापिड हुन्छ भनेदेखि चाहिँ मिडल चाइल्डहुडमा होइन, जब स्कुल एज पिरियडहरूमा चाहिँ उनीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि ग्रोथ एन्ड डेभलपमेन्ट चाहिँ त्यतिखेर चाहिँ स्लो हुन्छ है त। त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ एउटै रेटमा चाहिँ के गर्दैन त, यसले चाहिँ बढ्दैन अथवा प्रोग्रेस हुँदैन। त्यसले गर्दाखेरि यो चाहिँ डिफ्रेन्ट टाइममा डिफ्रेन्ट रेटमा चाहिँ यसको चाहिँ के हुन्छ त, प्रोग्रेस हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। बुझ्नु भएको छ नि है। जस्तो कहिलेकाहीँ तपाईँहरूलाई के क्वेसन सोध्न सक्छ भन्दाखेरि चाहिँ जस्तो ग्रोथ एन्ड के अरे ग्रोथ के अरे फास्ट ग्रोथ इन which कुन चाहिँ पिरियडमा चाहिँ फास्ट ग्रोथ हुन्छ भनेर सोध्यो भनेदेखि चाहिँ तपाईँहरूले के लेख्नु पर्यो त, कुन कुन रहेछ त, अर्ली चाइल्डहुड र एडोलेसेन्टमा चाहिँ के हुन्छ त, ग्रोथ चाहिँ फास्ट हुन्छ भने अर्को भनेको चाहिँ जस्तो मिडल चाइल्डहुडमा चाहिँ ग्रोथ रेट चाहिँ के हुन्छ त, स्लो हुन्छ। कहिलेकाहीँ तपाईँहरूलाई क्वेसन सोधिरहेको हुन्छ है, जुनमा चाहिँ हामीले तपाईँहरूले पनि अलिकति ध्यान दिनु यो कुरामा चाहिँ ग्रोथ एन्ड डेभलपमेन्ट चाहिँ कुन पिरियडमा फास्ट हुन्छ भनेर सोध्छ र त्यो भयो भने चाहिँ तपाईँहरूले के लेख्नुपर्ने रहेछ त, केमा गर्नुपर्ने रहेछ त भन्दाखेरि अर्ली चाइल्डहुड र एडोलेसेन्टमा चाहिँ ग्रोथ एन्ड डेभलपमेन्ट चाहिँ फास्ट हुन्छ भने मिडल चाइल्डहुडमा चाहिँ के हुन्छ त, स्लो हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरेर चाहिँ not all the body parts grow in the same rate at the same time होइन। सबै बडी पार्ट्सहरू चाहिँ के त भन्दाखेरि सबै बडी पार्ट्सहरू चाहिँ एउटै रेटहरूमा चाहिँ बढ्दैन होइन। अब डिफ्रेन्ट रेटहरूमा चाहिँ के हुन्छ त, बढ्छ भनेर भनेको छ है त। सबै जस्तो कि हामीले तपाईँहरूले पनि अब कति ठाउँहरूमा काम गर्नुभयो होला, पहिला पनि पढ्नुभयो होला, जुनमा चाहिँ के छ त भन्दा बच्चाको सबैभन्दा धेरै होइन, सबैभन्दा हामीले हेर्दाखेरि सबैभन्दा धेरै बढेको अलिकति हामीले त्यो फिजिकल एक्जामिनेसनहरू पनि तपाईँहरूले न्युनेटको होइन चाइल्डको गर्नुभएको छ भने बच्चाहरूको सबैभन्दा धेरै बढ्ने पार्ट भनेको कहाँ हो थाहा छ तपाईँहरूलाई? हेडको पार्ट चाहिँ सबैभन्दा बढी बढिरहेको हुन्छ होइन। अनि सर्टेन एउटा पार्टसम्म पुगिसकेपछि चाहिँ हेडको ग्रोथ फेरि के हुन्छ त, एडल्ट साइजमा आउँछ, त्यसपछि त्यो बढ्दैन होइन। त्यो एडल्ट हुँदासम्म पनि के हुन्छ त, एउटै उसमा हुन्छ भने अब भनौँ न। अनि त्यसै गरेर चाहिँ अब जस्तो बच्चाहरूको चाहिँ के हुन्छ, जस्तो स्कुल एजमा आउँदाखेरि चाहिँ उनीहरूको चाहिँ अब जस्तो बच्चाहरूको चाहिँ खुट्टाहरू चाहिँ के हुन्छ त, लामो लामो जस्तो लाग्छ, अनि जिउ चाहिँ अलिक सानो जस्तो लाग्छ होइन, अलिक जिउ छोटो खुट्टा चाहिँ अलिक लामो लामो जस्तो लाग्छ। जब उनीहरू एडोलेसेन्समा पुग्छ उनीहरूको के हुन्छ त भन्दाखेरि त्यतिखेर चाहिँ अब त्यो जिउहरू पनि अलि लामो भएर चाहिँ उनीहरूको त्यो मेन्टेन भएको देखिन्छ होइन। भने चाहिँ यसो हेर्दाखेरि चाहिँ खुट्टा कत्रो लामो लामो तर जिउ चाहिँ सानो जस्तो त्यो स्कुल एजको बच्चाहरूमा चाहिँ देखिन्छ। त्यसले गर्दा सबै बडी पार्ट्सहरू चाहिँ एउटै रेटमा चाहिँ बढ्दैन है त। त्यस्तै गरेर चाहिँ each child grow in his or own unique way होइन। अब हरेक बच्चाहरू चाहिँ के छ त, मैले अघि नै तपाईँहरूलाई भनिसकेको थिएँ, हरेक बच्चाहरू चाहिँ के छ त, युनिक छ, इन्डिभिजुअल छ होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको ग्रोथ एन्ड डेभलपमेन्ट पनि के हुन्छ त, युनिक वे हुन्छ अथवा युनिक हुन्छ भनेर भनेको। जस्तो सेम एजको बच्चाहरूको हाइटहरू के हुनसक्छ त, फरक हुनसक्छ होइन। सेम एजको बच्चाहरूको के हुनसक्छ, बोलीहरू जस्तो एउटै बच्चाहरू कोही प्रष्ट बोल्न सक्छ भने सानै बच्चाहरूमा पनि एउटै एजको छ, एक महिना दुई महिनाको फरक छ, एक अथवा चाहिँ दुई चार दिनकै फरक छ भने पनि अब कसै कोही चाहिँ के हुन्छ त, मजाले प्रष्ट बोल्न सक्ने भइसकेका हुन्छ भने कोही चाहिँ के हुन सक्छ त, अलिक प्रष्ट नबोल्न सक्ने हुनसक्छ। त्यसै गरेर मैले अघि नै भनेको जस्तै कसैको चाहिँ के हुनसक्छ त भन्दा हाइटहरू चाहिँ अब जस्तो भनौँ न 12-13 वर्षमै अलिक बढी, अब अहिले त एडोलेसेन्स चाहिँ तपाईँको 12-13 वर्षदेखि नै बच्चाहरू एडोलेसेन्स पिरियडमा गइसकेको हुन्छ, 11 वर्षदेखि नै गइसकेको हुन्छ। अनि कोही चाहिँ 11-12 वर्षमै के हुनसक्छ त भन्दाखेरि मजाले हाइटहरू चाहिँ बढेको हुनसक्छ र त्यसै गरी कसैको चाहिँ के हुनसक्छ त अलिक कम। त्यो चाहिँ हाम्रो अलिकति के पनि हुनसक्छ त, हाम्रो चाहिँ अब हेरिडिटीले पनि आउन सक्छ, अर्को भनेको इन्भाइरोमेन्टल फ्याक्टरले पनि हुनसक्छ होइन, अर्को भनेको न्युट्रिसनल फ्याक्टरहरूले पनि हुनसक्छ। त्यसले गर्दा चाहिँ हरेक बच्चाहरू चाहिँ के हुन्छ त, unique way of development, growth and development हुन्छ भनेर भनेको छ। त्यसै गरी each stage of the growth and development is affected by the preceding type of the development भनेर भनेको छ। त्यही हो, each stage of the growth, अब ग्रोथ एन्ड डेभलपमेन्ट चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ प्रिसिडिङ टाइप अफ डेभलपमेन्टले चाहिँ के गर्छ त, एफेक्ट गरेको हुन्छ भनेर चाहिँ भनेको छ है त। त्यसै गरेर चाहिँ हाम्रो चाहिँ जहिले पनि अब यो हाम्रो ग्रोथ एन्ड डेभलपमेन्ट चाहिँ कुन डाइरेक्सनमा हुन्छ त भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ। जस्तो कि growth and development proceed in the regular related direction होइन। रेगुलर रिलेटेड डिरेक्सनमा चाहिँ हाम्रो चाहिँ के, हाम्रो growth and principle of growth and डेभलपमेन्टमा चाहिँ हाम्रो ग्रोथ एन्ड डेभलपमेन्ट चाहिँ जस्तो कि केफालो क्युडल भनेको चाहिँ मैले अघि नै भनिसकेँ, किन भन्दा डिफ्रेन्ट रेटमा चाहिँ बडीको पार्टहरू चाहिँ डिफ्रेन्ट रेटमा चाहिँ बढ्छ भनेर अघि भन्दाखेरि मैले के भनेको थिएँ, केफालो क्युडल डाइरेक्सन भनेको चाहिँ जस्तो कि हाम्रो पहिला चाहिँ हाम्रो बच्चाले के गर्न सक्छ त भन्दा हेडलाई चाहिँ के गर्छ त होल्ड गर्न सक्छ, त्यसपछि बल्ल उसको चाहिँ बडी होल्ड हुन्छ, त्यसपछि बल्ल उसले चाहिँ खुट्टाहरू टेक्न थाल्छ होइन। जस्तो कि बच्चाले चाहिँ 3-4 महिनामा चाहिँ उसको चाहिँ हेडहरू होल्ड गर्न सक्छ होइन, उसको हेड होल्डिङ भएपछि अनि बल्ल हाम्रो जस्तो बच्चाहरूको चाहिँ हाम्रो पास्ने हुने टाइममा उनीहरू के गर्छन्, हामीले बल्ल बल्ल सपोर्ट गरेर 5-6 महिनामा चाहिँ बच्चालाई बसाइन्छ, तर 7-8 महिनापछि ऊ आफै बस्न सक्ने हुन्छ। त्यसपछि 9-10 महिनापछि बिस्तारै बिस्तारै उसले के गर्छ त समातेर चाहिँ ऊ उभिने ओर्ने गर्छ र 11-12 महिना अथवा 13 महिनापछि चाहिँ बच्चा के गर्छ त आफै हिँड्न थाल्छ भनेर चाहिँ यसलाई चाहिँ हामी कुन डाइरेक्सन भन्दो रहेछौँ त केफालो क्युडल डाइरेक्सन। जस्तो हेड डाउन टु टोइजतिर चाहिँ बल्ल के हुन्छ त ग्रोथ एन्ड डेभलपमेन्ट हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। केफालो क्युडल डाइरेक्सन भनेको चाहिँ ग्रोथ प्याटर्न भनेको चाहिँ के हुन्छ त भन्दा जस्तो केफालो क्युडल डाइरेक्सन भन्ने बित्तिकै हाम्रो चाहिँ माथि टाउकोबाट चाहिँ हामी यो भनौँ न यो यताबाट चाहिँ यतातिर बढ्दै बढ्दै जान्छ है त केफालो क्युडल डाइरेक्सनमा चाहिँ। जस्तो पहिला हेड, त्यसपछि बडी, त्यसपछि के हुन्छ त यो लेग्सहरू चाहिँ डेभलप हुन्छ। देखिरहनु भएको छ नि होइन, आएको छ नि पिक्चर? आरती, ओके। त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ अर्को भनेको चाहिँ प्रोक्सिमो डिस्टल डाइरेक्सनमा चाहिँ ग्रोथ एन्ड डेभलपमेन्ट हुन्छ। जुन भनेको चाहिँ प्रोक्सिमो डिस्टल भन्ने बित्तिकै हाम्रो चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई क्वेसन पनि आउन सक्छ होइन, ग्रोथ एन्ड डेभलपमेन्ट चाहिँ कुन डाइरेक्सनमा हुन्छ भनेर भन्दाखेरि चाहिँ हामीले जहिले पनि के लेख्नु पर्यो त अब केफालोक्युडल डाइरेक्सन भनेर चाहिँ लेख्नुपर्छ। त्यसै गरी अर्को भनेको चाहिँ प्रोक्सिमो डिस्टल। प्रोक्सिमो डिस्टल भनेको चाहिँ के त भन्दा center of the body to the peripheral. पहिला चाहिँ हाम्रो सेन्टर अफ the body, अघि नै मैले के भनिसकेको थिएँ, जस्तो हेड कन्ट्रोल हुन्छ, बडी कन्ट्रोल हुन्छ, अनि बल्ल ऊ उभिन थाल्छ भनेदेखि जस्तो हाम्रो हेड कन्ट्रोल भइसकेर बडी कन्ट्रोल भएपछि अनि बल्ल उसले के गर्छ त हातहरू राम्रोसँग चलाउने ओर्ने होइन, बच्चाले बसेर खेल्ने ओर्ने गर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त प्रोक्सिमो डिस्टल। अब जस्तो प्रोक्सिमो डिस्टल भनेको चाहिँ के त भन्दा यो भनेको चाहिँ केफालोक्युडल भयो, प्रोक्सिमो डिस्टल भनेको चाहिँ सेन्टर टु पेरिफेरीलाई चाहिँ हामी के भन्छौँ त प्रोक्सिमो डिस्टल भनेर चाहिँ भन्छौँ है त। त्यसै गरेर चाहिँ अर्को भनेको चाहिँ जेनरल टु स्पेसिफिक होइन। अब जेनरल टु स्पेसिफिक भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि कुराहरू चाहिँ पहिला चाहिँ हामीले जेनरल कुराहरू हामीले होइन, जस्तो तपाईँहरू चाहिँ कतिजना अब पिसिएल नर्सिङ पढ्दाखेरि सुरुमा हामीलाई के भयो त नर्सिङको एजुकेसन दिनको लागि हामीलाई बुझाउनको लागि सुरुमा चाहिँ हामीले के पढ्यौँ त फाउन्डेसन अफ के अरे नर्सिङ भनेर पढ्यौँ होइन, फन्डामेन्टल अफ नर्सिङ अथवा फाउन्डेसन अफ नर्सिङ भनेर पढ्नुभयो होला। फन्डामेन्टल अफ नर्सिङमा हामीलाई सबै नर्सिङको कुराहरू धेरै कुराहरू सिकाइयो। अनि त्यसपछि बल्ल हामी केमा जान्छौँ त भन्दाखेरि चाहिँ अनि यो स्पेसिफिक कुराहरू के, त्यसपछि चाहिँ बल्ल हामी केमा गयौँ त फाउन्डेसन पढिसकेपछि अनि बल्ल बल्ल अनि त्यसपछि हामी बिस्तारै बिस्तारै चाहिँ केमा जाँदै जान्छौँ त स्पेसिफिक पार्टहरूमा जाने होइन, स्पेसिफिक अब प्रोसिडरहरूमा जाने गर्छौँ। त्यस्तै गरेर चाहिँ जहिले पनि ग्रोथ एन्ड डेभलपमेन्ट चाहिँ के हुन्छ त भन्दा जेनरल, पहिला जेनरल्ली ऊ हिँड्न थाल्छ अथवा ऊ बस्न थाल्छ, ऊ गर्न थाल्छ, अनि त्यसपछि बल्ल उसले चाहिँ के गर्छ त सानसानो कुराहरू सिक्दै सिक्दै जान्छ, स्पेसिफिक कुराहरू चाहिँ सिक्दै सिक्दै जान्छ भन्न खोजेको है त। ग्रोथ एन्ड डेभलपमेन्ट चाहिँ हाम्रो चाहिँ कुन डाइरेक्सनमा हुन्छ त भन्दाखेरि चाहिँ स्पेसिफिक के जेनरल टु स्पेसिफिक डाइरेक्सनमा चाहिँ हुन्छ भनेर चाहिँ भनेको छ है त। अब त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ के छ त भन्दाखेरि चाहिँ विभिन्न फ्याक्टर्सहरूले चाहिँ ग्रोथहरूलाई चाहिँ के गरेको छ त एफेक्ट गरेको छ, जुनमा चाहिँ हाम्रो अघि नै हामीले भनिसक्यौँ होइन, हाम्रो चाहिँ हेरिडिटी, इन्भाइरोमेन्टल फ्याक्टर होइन, अनि त्यसमा पनि हाम्रो अब इन्भाइरोमेन्टमा पनि प्रिनेटल इन्भाइरोमेन्ट, अब अघि नै मैले तपाईँहरूलाई भनिसकेको थिएँ, किनभने हेरिडिटीले धेरै कुराहरू फरक पार्छ, हाइट, वेट होइन, हेयर कलर, स्किन कलरहरू कस्तो छ के छ होइन, कुन एजमा चाहिँ उसको फादर मदरहरू चाहिँ हिँडेको थियो, बोलेको थियो होइन, अथवा चाहिँ के के कुराहरू उहाँहरूको गरेको थियो, त्यो कुराहरूले चाहिँ के गर्छ त बच्चाको चाहिँ अब एक्टिभिटीहरूमा चाहिँ डिपेन्ड गर्छ भनेर भनेको छ। त्यसै गरेर अर्को भनेको चाहिँ इन्भाइरोमेन्टल फ्याक्टरले पनि धेरै कुराहरू चाहिँ ग्रोथ एन्ड डेभलपमेन्टमा चाहिँ फरक पार्छ, जस्तो कि प्रिनेटल इन्भाइरोमेन्टमा चाहिँ विभिन्न फ्याक्टरहरू हुन्छ होइन, जसमा चाहिँ factor related to the mothers during pregnancy भनेर भनेको छ इन्भाइरोमेन्टल फ्याक्टर अन्तर्गत, जुनमा चाहिँ प्रेग्नेन्सीको टाइममा मदरलाई न्युट्रिसन डेफिसियन्सिजहरू थियो कि थिएन, डायबेटिक मदर हो कि होइन, एक्सपोजर टु रेडिएसनहरू केही छ कि छैन, इन्फेक्सन एन्ड the जर्मन मिजल्सहरू केही थियो कि थिएन त्यो टाइममा, स्मोकिङहरू केही गर्नुहुन्छ थियो कि गर्नु हुँदैन थियो, अथवा युज अफ कुनै पनि ड्रग्सहरू युज गरेको थियो कि थिएन। यो प्रिनेटल फ्याक्टरले बच्चाको के गर्छ त, उसको चाहिँ भनौँ न एउटा बच्चा चाहिँ मदरको टर्ममा वममा हुँदैदेखि चाहिँ उसलाई उसको चाहिँ यो प्रिनेटल फ्याक्टरले चाहिँ उसको ग्रोथ एन्ड डेभलपमेन्ट चाहिँ के गर्छ त, डिटरमाइन गर्छ भनेर चाहिँ भनेको छ है त। त्यसै गरी अर्को भनेको चाहिँ इन्भाइरोमेन्टल फ्याक्टरमा अघि चाहिँ फ्याक्टर रिलेटेड टु मदर भयो भने अब चाहिँ यो फ्याक्टर रिलेटेड टु फिटसमा चाहिँ फिटसको माल पोजिसनहरू केही थियो कि युट्रसमा हुँदाखेरि, फल्टी प्लासेन्टल इम्प्लान्टेसनहरू थियो कि, जस्तो प्लासेन्टा प्रिभिया होइन, त्यस्तो केही थियो कि होइन, त्यो भएको भएर चाहिँ हाम्रो भनौँ न त्यो कुराहरूले पनि के गर्छ त, ग्रोथ एन्ड डेभलपमेन्टमा चाहिँ एफेक्ट गर्छ भनेर भनेको छ। त्यसै गरी अर्को भनेको चाहिँ के छ त, पोस्टनेटल इन्भाइरोमेन्ट होइन। पोस्टनेटल इन्भाइरोमेन्टले पनि धेरै कुराहरूलाई चाहिँ के गर्छ त, एफेक्ट गर्छ बच्चाको ग्रोथ एन्ड डेभलपमेन्टमा, जुनमा चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टहरूमा जस्तो socio economic status of the family, उसको सोसियो इकोनोमिक फ्यामिलीको सोसियो इकोनोमिक स्ट्याटसहरू कस्तो थियो होइन, किन भन्दा राम्रो सोसियो इकोनोमिक स्ट्याटसहरू भयो भने उसले चाहिँ सायद अब राम्रो खालको चाहिँ केयरहरू प्रोभाइड गराउला अथवा राम्रो खालको न्युट्रिसनहरू दिन सक्ला। त्यस्तै गरेर चाइल्डको होइन न्युट्रिसनहरू भयो। अनि climate and सिजनले पनि के गर्छ त, ग्रोथ एन्ड डेभलपमेन्टलाई चाहिँ एफेक्ट गर्छ। त्यसै गरी child ordinal position in the family भनेको चाहिँ अब चाइल्डको नम्बर कति हो त, जस्तो प्रिसियस चाइल्ड हो भने अझ बढी उसले केयर पाउला, अथवा धेरैवटा बच्चाहरू जन्मेको छ भनेदेखि कम केयर पाउन सक्छ, त्यसले पनि उसको ग्रोथ एन्ड डेभलपमेन्टमा चाहिँ के हुनसक्छ त, एफेक्ट गर्न सक्छ। Number of the siblings in the family यही नै भइहाल्यो होइन, सेम कुरै भइहाल्यो। अनि फ्यामिली स्ट्रक्चर, सिङ्गल प्यारेन्ट हो कि एक्सटेन्डेड फ्यामिली हो कि, त्यसले पनि के गर्छ त, फरक पार्न सक्छ। जस्तो सिङ्गल प्यारेन्ट फ्यामिलीहरू छ भनेदेखि चाहिँ बच्चालाई अलिक बढी टाइम दिन सक्ला, एक्सटेन्डेड फ्यामिली छ भने मदरले चाहिँ अरू फ्यामिली मेम्बरहरूको पनि केयर गर्नुपर्ने भएको भएर बच्चालाई अलिकति टाइम कम दिन सक्ला। यसमा चाहिँ दुइटै कुरा हुनसक्छ है त, पोजिटिभ पनि हुनसक्छ, एक्सटेन्डेड फ्यामिलीमा पनि धेरैजना मेम्बर हुँदा कहिलेकाहीँ बच्चाले राम्रो केयर पनि पाउन सक्छ। अब यो दुइटै कुराहरू चाहिँ हुनसक्छ। यो फ्याक्टरहरूले पनि के गर्न सक्छ त, यो ग्रोथ एन्ड डेभलपमेन्टमा चाहिँ एफेक्ट गर्न सक्छ होइन। अनि त्यसै गरी चाहिँ अब अरू भनेको चाहिँ इन्टरनल इन्भाइरोमेन्टमा चाहिँ जस्तो चाइल्डको इन्टेलिजेन्स लेभलहरू कस्तो छ, त्यसले गर्दा पनि होइन एउटा मेन्टल ग्रोथ एन्ड डेभलपमेन्टमा एफेक्ट गर्न सक्छ। हर्मोनल इन्फ्लुएन्सेसहरूले गर्दा पनि गर्न सक्छ भने अर्को भनेको चाहिँ इमोसन्सहरूले पनि गर्न सक्छ है त यो एफेक्ट ग्रोथ एन्ड डेभलपमेन्टमा। त्यसै गरेर चाहिँ अब type of growth and development भनेर छ, जुनमा चाहिँ टाइप्स अफ ग्रोथमा चाहिँ हाम्रो फिजिकल ग्रोथ र साइकोलोजिकल ग्रोथ भनेर छ। जुनमा चाहिँ फिजिकल ग्रोथ भन्ने बित्तिकै अघि नै पनि हाम्रो आइसकेको छ, height, weight, head and chest सर्कमफेरेन्सहरू पर्छ भने फिजियोलोजिकल ग्रोथमा चाहिँ के पर्छ त, भाइटल साइन्सहरू चाहिँ पर्छ है त। जुनमा चाहिँ हाम्रो चाहिँ अब टाइप अफ डेभलपमेन्टमा चाहिँ अब तपाईँहरूको चाहिँ अब मोटर डेभलपमेन्ट भयो, कग्निटिभ डेभलपमेन्ट भयो, इमोसनल डेभलपमेन्ट भयो र सोसियल डेभलपमेन्ट भयो, जुन चाहिँ हामीले माइलस्टोन भनेर पनि पढ्छौँ। जुनमा चाहिँ अब हामीले विभिन्न खालका माइलस्टोनमा चाहिँ के के हुन्छ त एउटा बच्चाको चाहिँ माइलस्टोनहरू हेर्दाखेरि चाहिँ हामीले कुन कुन हेर्नुपर्छ त भन्दा चाहिँ मोटर डेभलपमेन्टको हेर्नुपर्छ, कग्निटिभ डेभलपमेन्टको हेर्नुपर्छ, इमोसनल डेभलपमेन्ट र सोसियल डेभलपमेन्टको कुराहरूलाई चाहिँ फोकस गर्नुपर्छ है त। अब जस्तो कि stages of growth and development भनेर भनेको छ, जुनमा चाहिँ हाम्रो प्रिनेटल स्टेजमा चाहिँ इम्ब्रियोनिक स्टेज अथवा कन्सेप्सन भनेको चाहिँ हामीले 8 विकसम्मलाई चाहिँ के गर्छौँ त इम्ब्रियोनिक स्टेज भनेर चाहिँ मान्छौँ। अब त्यस्तै गरेर चाहिँ फिटल स्टेज भनेको चाहिँ 8 to 40 or 42 विकसम्मलाई चाहिँ हामी के गर्छौँ त फिटल स्टेज भनेर मान्छौँ, जुन चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई यो एमसिक्युजहरूमा सोधिराखेको हुनसक्छ। इम्ब्रियोनिक स्टेजलाई चाहिँ कतिदेखि कति विक्सलाई हामी इम्ब्रियोनिक स्टेज भन्छौँ, कतिदेखि कतिलाई चाहिँ हामी फिटल स्टेज भन्छौँ भनेर पनि सोधिराखेको हुनसक्छ। अर्को भनेको चाहिँ हाम्रो इन्फ्यान्सी भनेको चाहिँ जस्तो पहिला चाहिँ हाम्रो के हुन्छ त नियोनेट भनेर आउँछ। नियोनेट भनेको चाहिँ birth to end of the 1 month अथवा बर्थ टु 28 डेजको बेबीलाई चाहिँ हामी नियोनेट भन्छौँ भनेदेखि इन्फ्यान्सी भनेको चाहिँ 1 month to end of the 1 इयरको बच्चालाई चाहिँ हामी के भन्छौँ त इन्फ्यान्ट भनेर भन्छौँ होइन। 1 मन्थ टु 1 इयरलाई चाहिँ हामी इन्फ्यान्ट भन्छौँ। र अर्ली चाइल्डहुड भनेको चाहिँ हाम्रो टोडलर होइन। अर्ली चाइल्डहुडमा हामीले अघि भर्खरै भनेको थियौँ, जस्तो कि कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई कुन पिरियडमा चाहिँ ऱ्यापिड ग्रोथ हुन्छ भनेर चाहिँ यही यो पनि दिन सक्छ क्या। अर्ली चाइल्डहुड भन्दा पनि toddler, pre school, school age भनेर पनि भन्न सक्छ। त्यो भनेको चाहिँ तपाईँहरूले जहिले पनि टोडलर र एडोलोसेन्स पिरियडमा चाहिँ ऱ्यापिड चाइल्डको चाहिँ के हुन्छ त ग्रोथ हुन्छ भनेर अघि नै मैले भनिसकेको छु। त्यसै गरी प्री स्कुल भनेर चाहिँ 3 to 6 इयर्सको चाइल्डहरूलाई चाहिँ हामी के भन्छौँ त प्री स्कुलर भनेर भन्छौँ।
भनेदेखि चाहिँ के अरे मिडल चाइल्डहुड भनेको चाहिँ स्कुल एजको बच्चाहरू जुन चाहिँ 6 to 12 इयर्समा चाहिँ के हुन्छ त, हामीले अघि नै भनेको थियौँ, ग्रोथ चाहिँ के हुन्छ यतिखेर चाहिँ स्लो हुन्छ भनेर भनेको थियौँ। र लेट चाइल्डहुड भनेको चाहिँ एडोलेसेन्ट पिरियड जुन चाहिँ 13 इयर्स टु एप्रोक्सिमेटली 18 भनेको छ। तर अहिले चाहिँ एडोलेसेन्सले के सरी एकोर्डिङ टु WHO चाहिँ 10 टु तपाईँको 21 इयर्ससम्मलाई नै के मानेको छ त एडोलेसेन्ट पिरियड भनेर चाहिँ मानेको छ है। अहिले चाहिँ डब्लुएचओले त्यो कुराहरू चाहिँ ध्यान दिनु होला। कहिलेकाहीँ चाहिँ एकोर्डिङ टु WHO होइन एडोलेसेन्स पिरियड भनेको चाहिँ कति पिरियड कति उसलाई भन्छ भनेर पनि सोध्न सक्छ। त्यस्तोमा चाहिँ तपाईँहरूले 10 to 21 भनेरै लेख्नुपर्ने हुन्छ है त। बुझ्नुभएको छ? बुझ्नुभएको छ कि छैन भन्नुहोस् त? फास्ट भयो कि अथवा बुझ्नु भएको छ कि छैन कि मैले केही चेन्ज गर्नुपर्छ भने पनि तपाईँहरूले भन्नुपर्छ ल। कसैले भनिदिनुहोस् न ल, मलाई पनि इजी हुन्छ नि, किन भन्दा यत्तिकै पढाउँदा हुने रहेछ कि अथवा चाहिँ अझै मैले केही चेन्ज गर्नुपर्ने रहेछ कि के छ, बुझ्नु भएको छ कि छैन भन्नुहोस् त कसैले?
बुझिरहेछ म्याम।
बुझेछ? क्लियर छ?
हजुर म्याम।
ओके, सायद आजको क्लास हाम्रो यतिमै स्टप गर्नु पर्ला, 6:58 जस्तो भइसकेछ। तपाईँहरूलाई केही कुराहरू सोध्नु पर्ने छ भने सोध्नुहोस्, अनि अरू फर्दर अब माइलस्टोनहरू चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छौँ। त्यसमा चाहिँ अलिकति तपाईँहरूलाई केही छ आजको कुनै क्लियर गर्नुपर्ने कुराहरू मैले?
म्याम अघि त्यो राइट जुन रुटहरू थियो नि, त्यसमा एकचोटि फेरि भनिदिनु न त्यो तिनवटा एक्स्ट्रा भएको।
हजुर हजुर। अब खासमा त हाम्रो नेपालमा युज हुने भनेको चाहिँ हाम्रो त्यही 7वटा राइटै हामीले युज गरिरहेको हुन्छौँ होइन। अब यसमा चाहिँ त्यही हो, तपाईँहरूको 3वटा भनेको चाहिँ अब सायद यो तपाईँहरूको right patient education, right documentation त तपाईँहरूले गर्नु नै हुन्छ होइन।
हजुर।
अनि एउटा भनेको चाहिँ अब त्यही राइट टु रिफ्युज भनेर पनि छ अहिले एउटा चाहिँ अर्को। अब हुन त 10 राइट्स 12 राइट्सहरू पनि आएको छ है।
ए हुन्छ, हस्।
अब यो मात्र होइन, 10 12 राइट्सहरू पनि छ ल। यो अहिले चाहिँ यो एउटा मात्र भनेको छैन, यो धेरैवटा राइट्सहरू भनेर आइसकेको छ अहिले। यो 10 to 12 राइट्सहरू पनि छ।
अनि म्याम क्वेसन सोद्धाखेरि चाहिँ कुन कस्तो खालको क्वेसन सोध्छ? अब 10 राइट्स हो कि 9 हो कि 5 7 12, कस्तो खालको सोध्छ?
त्यसरी तपाईँहरूलाई त्यो राइट अफ मेडिकेसन भनेर यति नै 10 राइट्स अफ मेडिकेसन भनेर त्यसरी त सोध्छ जस्तो लाग्दैन। अहिलेसम्म त 7 राइट्सहरूकै कुराहरू नै छ यहाँ नेपालमा युज हुने भनेको। तपाईँहरूलाई नेपालमा युज हुने कुराहरू नै सोध्ने हो। मलाई जहाँसम्म लाग्छ अब तपाईँहरूलाई सोध्ने भनेको चाहिँ नेपालमा युज हुने कुरा सोध्ने भएको भएर 7 राइट्सकै कुरा सोध्छ यो उसमा चाहिँ
ए हुन्छ, हस्।
है।
हस्।
है, यो 7 राइट्सकै कुराहरू हो। अब तपाईँहरूले कहिलेकाहीँ चाहिँ अब त्यही हो, हेर्नु चाहिँ पर्छ। जस्तो 8 राइट्स, 10 राइट्स र 12 राइट्स पनि आएको छ होइन। यो चाहिँ तपाईँहरूले यो हेर्नु चाहिँ पर्छ है। अब जस्तो कि अब अरूमा चाहिँ राइट टु रिफ्युज, अनि अर्को 10 राइट्समा चाहिँ तपाईँहरूको राइट टु नलेज होइन, अब त्यो मेडिकेसनहरूको बारेमा नलेज, अनि राइट टु अब क्वेसन्स के, अब उसलाई चाहिँ केही कुराहरू क्वेसनहरू सोध्न मन लाग्यो भने त्यो कुराहरू पनि उसले सोध्न सक्छ क्या। अनि नलेजको कुराहरू, अब मेडिसिनको कुनै पनि त्यो नलेजको कुराहरू पनि उसले सोध्न सक्छ भनेर चाहिँ अहिले 10 राइट्समा त्यो कुरा पनि आएको इन्क्लुड गरेको छ क्या। त्यसले गर्दाखेरि तपाईँहरूले एकचोटि यो चाहिँ अब जस्तो यो 7 rights, 10 rights, 12 rights यो एकचोटि तपाईँहरू आफूले पनि हेर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। यो हाम्रो गुगलमा पनि मजासँगले दिएको छ, एकचोटि हेर्नुहोस् होइन। अब मलाई नै म्याम यसरी भनिदिनु न भन्नुहुन्छ भने त्यही हो त। यो 7 भन्दा बाहेकको कुराहरू भनेको चाहिँ एउटा चाहिँ त्यही हो, right to refuse, right to knowledge, right to question भनेर छ क्या। तिनवटा कुराहरू चाहिँ थपेको छ क्या है। त्यही कुराहरू हो, अरू चाहिँ खासै त्यस्तो केही छैन। तपाईँहरूलाई सोध्यो भने चाहिँ गर्नुपर्ने हुन्छ, त्यही भएर एकचोटि पढ्न चाहिँ पढ्नु होला भनेर भन्छु है त। ओके, ल सबैजनालाई thank you. फेरि भोलिको क्लासमा हामी फेरि भेट्छौँ है त।
हस् ma'am, good night.
ल ल, thank you, bye bye.
Bye.